वेदर चाहिँ गाइस, बिहाको प्लेस वेदर चाहिँ यस्तो भएर छ। उयो के अरे, आउटफिट अफ the day. लु सुब्बाको देखाइहाल त पहिला। अलिक जान, ब्याग जान। हर्का सम्पाङ्नी। यता राइनी, यता मलाई पनि देखा, म चाहिँ के भन्नु?
यता मेरो हस्बेन्ड चाहिँ देखेन दादा, यता हेर न।
यो चाहिँ खाइसकेको? खोइ कहाँ गयो? आउँदैछ। यता चाहिँ हामी सबै स्कुलमेट है, आज चाहिँ सँगै बसेर स्न्याक्स खाँदैछ। एकजना चाहिँ यहाँ पर आउँदैछ ऊ। एकजना चाहिँ भर्खर आइपुग्यो। अब चाहिँ हामी चाहिँ बिहा खाएर पनि फर्किएको हो गाइस। बिहा चाहिँ एकदमै दामी थियो, तर पानीले चाहिँ अलिकति धोका दियो। अब यता चाहिँ कहाँ पो फर्किन्छ अरे? तिमीतार्को फर्किन्छ हो, जाँदैछ। त्यो अगाडिकोले चाहिँ साह्रै रिस उठाएको छ होइन, अब हेर्नुहोस् होला।
त्यसको फेस हो।
त्यसको फेस। अन्त आजको बिहा चाहिँ यति नै थियो। गाइस, अब भने चाहिँ हामी चाहिँ बिहादेखि फर्केको होइन, अन्त चिसोले चाहिँ अब हाम्रो हालत चाहिँ यस्तो भइसकेको छ। मफलर ओढेर चाहिँ अब टाउको नदुखोस् भनेर हेर्नुहोस् होला। तिनैजनाको हालत यस्तो भएको छ। यो चाहिँ अब के भन्नु तपाईँहरूलाई, टिनेज त होइन होला, यो चाहिँ बुढेसकालले छोएको हो। यस्तो हुन्छ है अब। अन्त हामी चाहिँ अब फेरि टाइम छिटो भएर चाहिँ ऊ साथीको घरमा जाँदैछ हामी चाहिँ, उसले नबोलाइकन जबरजस्ती। कहाँ पऱ्यो घर चाहिँ?
नयाँ बस्ती।
नयाँ बस्ती, नयाँ बस्ती जाँदैछ।
त्यो चाहिँ तिमीतार्को पर्ने रहेछ।
तिमीतार्को साइड पर्ने रहेछ। पानी चाहिँ यस्तो, वेदर चाहिँ यस्तो भएर चाहिँ धुम्मै।